अफगानिस्तानमा तालिबान विद्रोहीले कब्जा जमाएसँगै र त्यहाँका राष्ट्रपति अशरफ घानी देश छोडेर पलायन भएसँगै, देश छोडेर भागेसँगै अहिले नेपाली सामाजिक सञ्जालका प्रयोगकर्ताहरूमध्ये कतिले अशरफ घानी र नेपालका पूर्व राजा ज्ञानेन्द्र बीच तुलना गरिराखेका छन्। अशरफ घानी देश छोडेर भागे सत्ताच्युत हुने अवस्था आएपछि, तर पूर्व राजा ज्ञानेन्द्र सत्ताच्युत भएर पनि देशमै बस्ने निर्णय गरे, जसले गर्दा पूर्व राजा ज्ञानेन्द्र महान हुन् भन्ने किसिमको न्यारेटिभ केही मानिसहरूले सामाजिक सञ्जालमा व्यक्त गरिरहेको पाइन्छ। मलाई पनि यी दुईजना बीच भइरहेको कम्पेरिजन एकदम इन्ट्रेस्टिङ लाग्यो। यी दुईजनाको बीचमा र यी दुई सत्ताच्युत हुँदै गर्दाको अवस्थामा, स्थितिमा के के समानता र के के भिन्नता देख्न सकिन्छ, आजको भिडियोमा म यही विषयमा चर्चा गर्नेवाला छु। भिडियो एकदम इन्ट्रेस्टिङ हुनेवाला छ, अन्तिमसम्म हेर्नुहोला र च्यानलमा फर्स्ट टाइम आउनुभएको हो भने च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। हेलो नमस्ते, मेरो नाम हो पवन। आजको यो भिडियो स्टार्ट गरौँ हामी एउटा ट्विटबाट। कमल थापाको ट्विट हो। कमल थापा राष्ट्रिय प्रजातन्त्र पार्टीका अध्यक्ष हुन्, रोयलिस्ट हुन्। नेपालमा राजतन्त्रको पुनर्बहाली हुनुपर्छ भन्ने यिनको राजनीतिक एजेन्डा मध्येको मूल एजेन्डा हो। यिनले हालसालै अफगानिस्तानमा तालिबानीहरूले कब्जा जमाउन साथ जसरी त्यहाँका राष्ट्रपति अशरफ घानी देश छोडेर भागे, त्यो स्थितिलाई पूर्व राजा ज्ञानेन्द्रको स्थितिसँग तुलना गर्दै एउटा ट्विट गरेका छन्। ज्ञानेन्द्रको फोटो पोस्ट गर्दै उनले लेखेका छन्, तालिबानी विद्रोहीले सत्ता कब्जा गर्न लाग्दा अफगानिस्तानका राष्ट्रपति देश छोडेर भागेको घटना देख्दा राजा ज्ञानेन्द्रप्रति मेरो सम्मान अझै बढेको छ। 2063 पछि देशभित्रै रहेर देश र जनताको सेवामा समर्पित हुने राजा ज्ञानेन्द्रको निर्णय दूरदर्शी छ। राजा र राष्ट्रपति बीचको फरक पनि यही नै हो भनेर उनले दुईजनाको तुलना गरेका छन्। आउनुहोस् अब हामी एकैछिन अफगानिस्तानका राष्ट्रपति अशरफ घानीको बारेमा जानौँ। देश छाडेर भागेका कारण अहिले राष्ट्रपति अशरफ घानीको चौतर्फी आलोचना भइरहेको छ। यो तस्बिरमा तपाईँ देख्दै हुनुहुन्छ, यो सेतो मास्क लगाएका, कालो कोट लगाएका यी व्यक्ति हुन् अशरफ घानी। यिनी तालिबानी विद्रोहीहरूले अफगानिस्तानको राजधानी काबुल कब्जा गर्ने स्थिति उत्पन्न भएसँगै देश छोडेर भागे। उनी कुन देशमा गएका छन् त्यो कुरा अहिलेसम्म गोप्य राखिएको छ। कुनै रिपोर्टमा उनी ताजिकिस्तान गएको बताइएको छ, कुनैमा कुवेत गएको बताइएको छ, तर उनको लोकेसन डिस्क्लोज गरिएको छैन। घानीले देश छोडेर जाँदा जाँदै फेसबुक मार्फत आफ्नो केही पक्ष राखेर गएका छन्। उनले के भनेका छन् भने, देश छोड्ने जुन निर्णय मैले गरेँ मेरो लागि एकदम कठिन निर्णय मध्येको थियो, अरू विकल्प केही पनि थिएन। देशमा ब्लड सेड नहोस् भन्नको लागि, देशमा रक्तपात नमच्चियोस् भन्नको लागि मैले देश छोड्ने निर्णय गरेको हुँ। मैले देश नछोडेको भए काबुलमा ठुलो रक्तपात मच्चिन्थ्यो भन्ने यिनको क्लेम छ। घानीमाथि तालिबानी विद्रोहीले चार्ज के लगाएका छन्, आरोप के लगाएका छन् भन्ने विषयमा पनि हामी एकैछिन चर्चा गरौँ। पहिले यो फोटो हेर्नुहोस्। यो फोटोमा तपाईँ देखिराख्नु भएको छ अफगानिस्तानका राष्ट्रपति अशरफ घानीलाई, जो अमेरिकाका राष्ट्रपति जो बाइडनसँग हात मिलाइरहेका छन्। तालिबानीहरूले घानीमाथि आरोप लगाएका छन् कि यी अमेरिकाका ट्रेटर हुन्, दलाल हुन्, यिनले अफगानी जनताको हित हेर्दैनन्, अफगानिस्तानको हित हेर्दैनन्, कसको हित हेर्छन् त? अमेरिकाको। र सँगसँगै घानीमाथि यो पनि आरोप लाग्ने गरेको छ कि अशरफ घानी अमेरिकाको ग्रीन कार्ड होल्डर हुन्, किनकि उनले लामो समय अमेरिकामा बिताइसकेका छन्। अफगानिस्तान आएर राजनीति जोइन गर्नुभन्दा अगाडि उनी अमेरिकामा बस्ने गर्दथे। उनीमाथि यो आरोप पनि लागेको छ कि जाने बेलामा उनले जहाजभरि पैसा हालेर भागेका छन्। उनी एयरपोर्ट पुग्दा यति धेरै रकम लिएर गएका थिए, यति धेरै नगद लिएर गएका थिए कि जहाजमा नअटेको पैसा उनले एयरपोर्टमै छोडेर भागे। यो आरोप उनीमाथि काबुल स्थित रसियन दूतावासले लगाएको हो। र यो अर्को तस्बिरमा तपाईँ देख्न सक्नुहुन्छ, अहिले काबुलमा तालिबानले नियन्त्रण जमाइसकेपछि त्यहाँको एयरपोर्टमा जुन केओस, जुन भद्रगोल देखिएको थियो, हाट बजार जस्तो दृश्य देखिएको थियो, मानिसहरू जहाजमा झुन्डिरहेका, जहाजमा माथि माथि चढिरहेका र उडिरहेको जहाजबाट पनि खसिरहेका, हलिउड मुभीमा पनि नदेखिने दुर्लभ दृश्य तपाईँले जुन देख्नुभयो त्यसैको यो तस्बिर हो। र अहिले अशरफ घानीमाथि आरोप लागेको छ कि राष्ट्रपति जस्तो मान्छे जसले देश र जनताको सुरक्षाको हितको जिम्मा लिएको हुन्छ, त्यस्तो मान्छे अहिले देशलाई परेको बेलामा, जनतालाई परेको बेलामा सुटुक्क आफ्नो मात्र स्वार्थ हेरेर, आफ्नो मात्र सुरक्षा हेरेर देश र जनतालाई बिचल्ली पारेर रातारात भाग्यो। अब एकैछिन हामी पूर्व राजा ज्ञानेन्द्रतर्फ फर्क्यौँ। उनी सत्ताच्युत हुँदाको अवस्था कस्तो थियो भन्नेमा प्रवेश गर्नुभन्दा अगाडि उनी सत्तामा कसरी आए भनेर संक्षेपमा जानौँ। 2058 जेठ 19 गते दरबार हत्याकाण्ड भए लगत्तै यिनी सत्तामा आएका थिए। त्यतिखेरका राजा वीरेन्द्र मारिएपछि युवराज दिपेन्द्रलाई कोमामै रहेको अवस्थामा राजा बनाइयो र दिपेन्द्रको पनि केही दिनपछि मृत्यु भयो। त्यसपछि अधिराजकुमार ज्ञानेन्द्र नेपालको राजगद्दीमा बसे राजाको रूपमा र उनी सिंहासनमा बसेको समयदेखि नै यिनको रुचि प्रत्यक्ष शासनमा देखिन थाल्यो। यिनले त्यतिखेर जो प्रधानमन्त्री थिए शेरबहादुर देउबा, 2059 सालमा देउबा मार्फत यिनले प्रतिनिधि सभा विघटन गराए र देउबालाई अक्षम प्रधानमन्त्रीको ट्याग लगाएर राजीनामा दिन लगाए र 2061 सालबाट यिनले प्रत्यक्ष शासन सुरु गरे। आफ्नै अध्यक्षतामा मन्त्रीमण्डल गठन गरेर यिनले जनताका प्रतिनिधिहरूको थलो प्रतिनिधि सभालाई विघटन गरिसकेपछि यस्ता यस्ता मान्छेहरूलाई मन्त्री बनाए तपाईँले कल्पना पनि गर्न सक्नुहुन्न र सक्रिय राजनीतिबाट विश्राम लिइसकेका मान्छेहरूलाई खोजी खोजिकन आफ्नो क्याबिनेटमा यिनले सामेल गराए, जो देशका जनता र दलहरूले चित्त बुझाएनन्। यिनले आम चुनावको घोषणा पनि गरेका थिए, तर दलहरूले बहिष्कार गरे। ज्ञानेन्द्रले कन्डक्ट गराउन खोजेको चुनावमा कसैले पनि भाग नै लिइदिएन। नेपालको त्यतिखेरको घरेलु राजनीतिमा शक्ति सन्तुलनको स्थिति कस्तो थियो भनेर हामी जानौँ। तीनवटा पक्ष थिए त्यतिखेर नेपालमा। पहिलो राजा भए, दोस्रोमा सात दल थिए र तेस्रोमा माओवादी थियो। र यी तीन थरीको शक्तिको आइडियोलोजी पनि छुट्टै थियो, तौर तरिका पनि छुट्टै थियो र एक अर्का बीचको सङ्घर्ष पनि छुट्टै किसिमको थियो। राजाले त्यतिखेर सात दललाई कर्नर गरेको स्थिति थियो। माओवादीलाई मनाउन पनि सकेका थिएनन्, न नै राजाले माओवादीलाई शान्ति वार्ताको टेबुलमा ल्याउन सकेका थिए। यस्तो स्थितिमा राजा ज्ञानेन्द्र सिचुएसनलाई नियन्त्रणमा लिने नाममा झन्झन निरङ्कुश हुँदै गए। कतिसम्म भने उनले राजनीतिक दलका नेताहरूलाई नजरबन्दमा राख्न थाले, मानवाधिकारवादीहरूलाई जेलमा राख्न थाले, मोबाइल सर्भिस बन्द गरियो, त्यसैगरी मिडियामाथि पनि सेन्सरसिप लगाइयो, एकदम कडा किसिमले शासन चलाउन थाले। र त्यसको परिणामस्वरूप के हुन गयो त, राजालाई एक्ल्याएर सात दल र माओवादी एक आपसमा मिल्न पुगे र सात दल र माओवादीले भारतको राजधानी दिल्लीमा 12 मुद्दे सम्झौता गरे। उनीहरूले के निष्कर्ष निकाले भने नेपालको यो पोलिटिकल इन्स्टेबिलिटी, यो जति पनि झमेला छ, यो सबैको प्रमुख बाधक भनेको राजतन्त्र हो। राजतन्त्रको अन्त्य र लोकतन्त्रको स्थापना गरेर मात्रै नेपाललाई शान्ति र स्थायित्वको बाटोमा हिँडाउन सकिन्छ भन्ने निष्कर्षमा पुगे। यो तस्बिर तपाईँ हेर्नुहोस्, 62-63 को आन्दोलनको तस्बिर हो। लाखौं मानिसहरू सडकमा उत्रिए र राजतन्त्रको विरुद्ध प्रदर्शन गरे। राजतन्त्रको अन्त्य भएसँगै त्यसको केही समयपछि राज्य र माओवादी विद्रोहीका बीचमा बृहत शान्ति सम्झौता भयो। यो तस्बिर त्यतिखेरको तस्बिर हो जहाँ त्यतिखेरका प्रधानमन्त्री तथा राष्ट्रप्रमुख गिरिजा प्रसाद कोइराला र माओवादी विद्रोही नेता पुष्पकमल दाहाल प्रचण्डले शान्ति सम्झौतामा हस्ताक्षर गरिराखेका छन्। राजतन्त्र अन्त्य भएर नेपाललाई गणतान्त्रिक मुलुक घोषणा गरिएको केही दिनपछि नै पूर्वराजा ज्ञानेन्द्रले नारायणहिटी दरबार शान्तिपूर्ण रूपमा खाली गरिदिए। यो त्यतिखेर पूर्व राजा ज्ञानेन्द्रले नारायणहिटी दरबारमा गरेको प्रेस कन्फरेन्सको दृश्य हो। यहाँ धेरै विदेशी पत्रकारहरू, स्वदेशी पत्रकारहरू उपस्थित थिए। पत्रकार सम्मेलन गरेर आफ्नो कुरा राखेर उनी हाँस्दै मुस्कुराउँदै आफै गाडी ड्राइभ गरेर नारायणहिटी दरबारबाट निस्किँदै गर्दाको दृश्य तपाईँ यो अर्को तस्बिरमा देख्न सक्नुहुन्छ। यो पत्रकार सम्मेलनमा ज्ञानेन्द्रले मोटामोटी तीनवटा कुरा भने। पहिलो, जनताको नासो जनतामै सुम्पिन्छु, जुन चाहिँ राजकीय सत्ता प्रयोग गर्ने अधिकार एउटा राजाको रूपमा मैले प्राप्त गरेको थिएँ, त्यो जनताबाट प्राप्त भएको अधिकार थियो, त्यो जनताको नासो म जनतामै सुम्पिन्छु। र दोस्रो, म देश छोडेर कहीँ पनि जान्न, जनताको सेवामा समर्पित हुन्छु, जति सक्छु जनताको सेवा गर्छु। र तेस्रो, हाम्रो पुर्खाको नासो श्रीपेच र राजदण्ड सुरक्षित राख्ने जिम्मा नेपाल सरकारको। यिनले प्रेस कन्फरेन्समा बताएको मोटामोटी तीन महत्त्वपूर्ण कुराहरू यिनै थिए। पत्रकार सम्मेलनपछि ज्ञानेन्द्र हाँसीखुसी नारायणहिटी दरबार छोडेर हिँडे। त्यसपछि ज्ञानेन्द्रप्रति दलहरूले कस्तो व्यवहार गरे त? के उनीमाथि कारवाही गरियो, कुनै सजाय दिइयो उनलाई? होइन। त्यसपछि बनेका सरकारहरूले पूर्व राजा ज्ञानेन्द्रलाई पूर्व राष्ट्र प्रमुखको हैसियतमा सुविधा उपलब्ध गराउँदै आएको छ। ज्ञानेन्द्रलाई बस्नको लागि नागार्जुन दरबार दिइएको छ। यो तस्बिरमा तपाईँ देख्न सक्नुहुन्छ, यो नागार्जुन दरबार हो, नागार्जुनको डाँडामा रहेको छ। त्यसैगरी मुमा रत्नलाई नारायणहिटीमै बस्न दिइएको छ। नारायणहिटी दरबारभित्र त्यसको त्यो प्राङ्गणभित्र एउटा महेन्द्र मन्जिल भन्ने भवन छ। त्यस भवनसँग आफ्नो श्रीमान राजा महेन्द्रको सम्झना गाँसिएको, भावना गाँसिएको भन्ने कुरा रत्नका तर्फबाट आएपछि पूर्व राजा ज्ञानेन्द्रकै अनुरोधमा नेपाल सरकारले मुमा रत्नलाई नारायणहिटी दरबारमै बस्न दिएको छ। रत्नको बसोबास अहिले पनि नारायणहिटी दरबारभित्रको यही भवनमा हुँदै आएको छ। त्यसैगरी पूर्व राजा ज्ञानेन्द्रलाई पूर्व राष्ट्र प्रमुखको हैसियतमा सरकारले सुरक्षा पनि उपलब्ध गराउँदै आएको छ।
अब हामी एकैछिन अफगानिस्तानतर्फ लागौँ। राष्ट्रपति अशरफ घानी देश छोडेर नभागेको भए, रातारात पलायन नभएको भए के हुन्थ्यो त? उनको हालत नाजिबुल्लाहको जस्तो हुन सक्थ्यो। यो तस्बिरमा जो व्यक्ति तपाईँ देखिराख्नु भएको छ यिनी डाक्टर मोहम्मद नाजिबुल्लाह हुन्, अफगानिस्तानका पूर्व राष्ट्रपति। 1986देखि 1992सम्म यिनी त्यहाँका राष्ट्रपति थिए, सुधारवादी नेता मानिन्थे। यिनलाई तत्कालीन सोभियत सङ्घको सपोर्ट प्राप्त थियो र सोभियत सङ्घ अफगानिस्तान छोडेर गएसँगै यिनी कमजोर बन्दै गएका थिए। यी पूर्व राष्ट्रपति नाजिबुल्लाह 1996मा तालिबानीद्वारा मारिएका थिए। तालिबानी शक्ति जसले अहिले काबुलमाथि नियन्त्रण जमाएको छ, यी तालिबानी विद्रोहीहरू 1996मा आजभन्दा 25 वर्ष अगाडि यिनीहरूले अफगानिस्तानमा सरकार बनाएका थिए, जुन सन् 2001सम्म टिक्यो। 9/11को अमेरिकाको ट्विन टावरमा भएको हमलासँगै अमेरिकाले अफगानिस्तानमा इन्टरभेन गर्यो र तालिबानी शक्तिहरूलाई सत्ताच्युत गरिदियो। यी तालिबानीहरूले 1996मा नाजिबुल्लाहको हत्या गरेका थिए, पूर्व राष्ट्रपतिको। यी खासमा भारत निर्वासित हुन चाहन्थे। तालिबानीहरूले देख्ने बित्तिकै मारिदिने अवस्था भएकोले युएनको काबुल स्थित अफिसमा लुकेर बसेका थिए। तर तालिबानीहरूले कसै गरी यिनलाई भेटे, तानेर त्यो भवनबाट बाहिर निकाले, यिनीमाथि कुटपिट भयो, यिनको खुट्टा काटियो र यिनलाई ट्राफिक लाइटको, जुन सडकमा ट्राफिक लाइट राखिएको हुन्छ, ट्राफिक लाइटको पोलमा झुन्ड्याएर यिनको हत्या गरियो। एउटा तस्बिर देखाउँछु म तपाईँलाई यहाँनिर। यो अलिकति विचलित बनाउने किसिमको पनि छ, तर मैले यसलाई अलिकति ब्लर गर्ने कोसिस गरेको छु। तपाईँ हेर्नुहोस्, यो पोलमा झुन्ड्याइएको मान्छे जो तपाईँले देखिराख्नु भएको छ, यिनी हुन् पूर्व राष्ट्रपति नाजिबुल्लाह। त्यसैगरी उनका साथी हुन् यी, र यिनको यसरी सडकको बीचमा नृशंस हत्या गरिसकेपछि तालिबानी विद्रोहीहरूले खुसियाली मनाइराखेका छन्। दुईजना विद्रोहीहरूलाई तस्बिरमा देखिराख्नु भएको छ। तालिबानले अहिलेको सिचुएसनमा विश्व सामु आफू केही नरम भएको सन्देश दिन खोजेको देखिराखेको भए पनि यिनीहरूको विगतले त्यो विश्वास गर्ने दिँदैन। त्यसैले घानी नभागेको भए नाजिबुल्लाहको हालत हुन सक्ने चान्सेस एकदम धेरै हुने थियो। तपाईँ यो अर्को तस्बिर हेर्नुहोस्। तालिबानी विद्रोहीहरू हात हातमा बन्दुक बोकेका छन्, राष्ट्रपति कार्यालयभित्र घुसेका छन्। राष्ट्रपति अशरफ घानीलाई यो कार्यालयमा जीवित भेट्टाएको भए यिनीहरूले के हालत गर्ने थिए होलान्, तपाईँ आफै कल्पना गर्नुहोस्। तर यो नेपालको जुन तस्बिर छ यसले अर्कै कथा भन्छ। यो तस्बिरलाई तपाईँ ध्यान दिएर हेर्नुहोस्। पूर्व राजा ज्ञानेन्द्र र राष्ट्रपति विद्यादेवी भण्डारीलाई तपाईँ तस्बिरमा देख्न सक्नुहुन्छ। यो तस्बिर कहिलेको हो? पूर्व राजा ज्ञानेन्द्रले आफ्नो नाति हृदयेन्द्रको, पारसका छोरा हृदयेन्द्रको व्रतबन्धको अवसरमा एउटा रिसेप्सनको आयोजना गरेका थिए, जहाँ निम्तालु थिइन् राष्ट्रपति विद्यादेवी भण्डारी पनि। पूर्व राजा ज्ञानेन्द्रको निम्तो मान्न राष्ट्रपति विद्यादेवी भण्डारी उनको रिसेप्सनमा गएको बेलाको यो तस्बिर हो। त्यसैगरी यो अर्को तस्बिरमा पनि तपाईँ पूर्व राजा ज्ञानेन्द्र र राष्ट्रपति विद्यादेवी भण्डारीलाई देख्न सक्नुहुन्छ। शीतल निवासको तस्बिर हो, जहाँ राष्ट्रपतिको कार्यालय छ, राष्ट्रपतिको सरकारी आवास छ। राष्ट्रपति भण्डारीकी छोरीको विवाहको अवसरमा पूर्व राजा ज्ञानेन्द्रलाई पनि निम्तो गरिएको थियो र निम्तालुको रूपमा निम्तो मान्न पूर्व राजा ज्ञानेन्द्र शीतल निवासमा पुगेका थिए। एक किसिमको कर्टेसी मेन्टेन भएको तपाईँ देख्नुहुन्छ, एक किसिमको हार्दिकता मेन्टेन भएको तपाईँ देख्न सक्नुहुन्छ यी दुई तस्बिरहरूमा। तर अफगानिस्तानमा त्यो कल्पना गर्न सक्ने स्थिति थिएन। अब आजको भिडियोलाई कन्क्लुड गर्ने ठाउँमा आइपुगेका छौँ। आजको भिडियो मैले सुरु गरेको थिएँ कमल थापाको ट्विटबाट। अर्को एउटा ट्विटकै चर्चा गरेर भिडियो कन्क्लुड गर्न चाहन्छु। कमल थापाको ट्विटमा नेपालका एकजना राजनीतिक विश्लेषक डम्बर खतिवड़ाले जवाफ दिएका छन्, जोसँग म पनि मोटामोटी रूपमा सहमत छु। डम्बर खतिवड़ा के लेख्छन् भने यी दुई आकाश जमिनको फरक कुरा हो। यी दुई भनेको के त? घानी र ज्ञानेन्द्र बीचको तुलना। यी दुई आकाश जमिनको फरक कुरा हो। नेपालमा शान्तिपूर्ण लोकतान्त्रिक जनक्रान्ति भएको थियो। अफगानिस्तानमा सशस्त्र इस्लामिक जिहादीले सत्ता कब्जा गरेका हुन्। लोकतन्त्रले न अनाहकमा कसैलाई जेल हाल्छ, न देश छोडेर भाग भन्छ। हवस् त, आजको यो भिडियो यति नै। यो भिडियो कस्तो लाग्यो, आजको विषय कस्तो लाग्यो, कमेन्टमा आफ्नो विचार जरुर लेख्नुहोला। भिडियोलाई लाइक गरिदिनुहोला, सेयर गरिदिनुहोला र च्यानललाई सब्सक्राइब गरी बेल आइकन थिच्न नभुल्नुहोला। अर्को भिडियोमा फेरि भेटौँला। नमस्कार।